यो कोअर्डिनेट ज्योमेट्री ग्रुप सी अन्तर्गत सोध्न खाले प्रश्नहरू रहेका छन् है। जुन यो प्रश्न नम्बर यो फर्स्ट हो है। यदि समीकरण 2x² plus kxy plus 3y² equal to 0 ले प्रतिनिधित्व गर्ने जोडा रेखाहरू बीचको कोण 45 डिग्री भए के को घनात्मक मान पत्ता लगाई रेखाहरूका बेग्ला बेग्लै समीकरणहरू पत्ता लगाउनुहोस्। पहिला के को पोजिटिभ मान पत्ता लगाउनु छन्, त्यो मान पत्ता लगाइसकेपछि यसको बेग्ला बेग्लै के गर्नु छन्, दुईवटा समीकरण के गर्नु छन्, निकाल्नु छन्। त यो निकाल्नको लागि पहिला यहाँनिर के बुझ्नु पर्यो, यो दिएको जुन यो समीकरणको जुन यो स्वरूप जुन छ नि, यो समीकरणको स्वरूप कस्तो रहेको छ, Homogeneous equation in second degree, वर्गको समघातीय रेखाको समीकरण होइन। ल यहाँनिर हेर्नुहोस्, यसलाई यसरी लेख्ने है, 2x² plus kxy plus 3y² equal to कति 0। यसलाई समीकरण कति लेखिदिने, 1 लेखिदिने। अब यी जोडा रेखाहरू बीचको कोण कति डिग्री दिएको छ, थीटा बराबर बुझ्ने 45 डिग्री र के बराबर यो कति 8, ठिक छ। अब यो समीकरण एकलाई है, समीकरण एकलाई ax square plus 2hxy plus by square equal to 0 सँग तुलना गर्दा, तुलनाको अर्थ हुन्छन् यो जुन पावर x को पावर 2 र x को पावर यो 2 जुन छ नि, त्यसपछि xy यो xy y square y square सबै एक आपसमा के हुन्छन्, बराबर हुन्छन्। त यसको अर्थ हुन्छन् ax square बराबर हामी यहाँनिर कति बुझ्नु पर्यो, 2x square बुझ्नु पर्यो। स्क्वायर स्क्वायर के हुन्छ, क्यान्सल हुन्छन्। a बराबर यो कति भयो, 2 भयो। त्यसै गरी यो 2hxy equal to kxy, xy xy के हुन्छ, क्यान्सल हुन्छन्। यहाँबाट h को मान निकाल्छु, त यो केमा कतिले भाग गरिदिने, 2ले। त्यसपछि यो b y square equal to यो कति हुन्छ, 3y square, y square cancel गर्नुहोस्, b को मान यो कति भयो, 3। अब यो a b र h को मान निकालिसकेपछि ती दुई रेखाहरू बीचको कोणको अर्थ यहाँनिर के बुझ्ने, tan theta बुझ्ने। tan theta बराबर हुन्छ plus minus 2 root under h square minus ab by a plus b। थीटाको मान यहाँनिर कति डिग्री राख्ने, 45 degree, plus minus 2 root under, यहाँ हेर्नु त h को मान कति राख्ने, के बाई यो कति 2, यसको पावर 2 छ, यसको पनि पावर के गर्ने, 2 गर्ने है। ए को मान यहाँनिर यो 2, बी को मान यहाँनिर यो कति 3, त्यसपछि बाई ए को ठाउँमा पुनः 2 राख्नुहोस् र बी को ठाउँमा कति राखिदिने, यो 3 राख्ने है। tan 45 डिग्रीको टेबलमा राखिदिने, यो कति हुन्छ, 1 हुन्छ है, प्लस माइनस 2 रुट अन्डर यो के को पावर यो कति भइहाल्छन् 2, त्यसपछि 2 2 चाहिँ यो कति 4, माइनस यो कति हुन्छ 2 र यो 3 मा मल्टिप्लाई गऱ्यो भने यो 6, 2 र यो 3 एड गरिदिने 23 हुँदैन, 2 र 3 एड गऱ्यो भने यो कति हुन्छन्, 5 हुन्छन् है। अब यहाँबाट एकचोटि पोजिटिभ साइन लिने र एकचोटि नेगेटिभ साइन लिने है, टेकिङ पोजिटिभ साइन है। 1 equal to 2 root under k square by 4 minus 6 by यो कति 5। अब यसलाई क्यालकुलेसन गर्नुहोस् है, के स्क्वायर माइनस 4 ले यसमा गुणन गरिदिनुहोस्, यो कति हुन्छ 24, अब यो कति 4, त्यसपछि यहाँनिर यो कति 5, 2 into k square minus 24 by, यहाँनिर हेर्नुहोस् त यो 4 को स्क्वायर रुट यो कति हुन्छ 2 हुन्छ, अब बाई यहाँनिर यो कति 5, यो 2 यो 2 के हुन्छन् क्यान्सल हुन्छन्, 5ले यो क्रस गुणन गरिदिनुहोस् है, 5 हुन्छन् है। त्यसपछि के स्क्वायर माइनस यो कति 24। अब यहाँबाट भ्यालु कसको निकाल्नु छन्, के को मान निकाल्नु छन्, दुवैतिर के गर्ने स्क्वायर गरिदिने है, यानि दुवैतिर वर्ग गर्दा अथवा स्क्वायर इन बोथ साइड है। 5 को के गर्ने स्क्वायर गर्ने, त्यसपछि यो root under k square minus 24 को यो के हुन्छ स्क्वायर हुन्छ, 5 को स्क्वायर यो कति हुन्छ 25 हुन्छ। अब त यो त स्क्वायर हो, त्यहाँबाट यो स्क्वायर रुटबाट यो भ्यालु यहाँबाट के हुन्छन् बाहिर निस्किन्छन्, यो जति हुन्छन् यो मानमा परिवर्तन आउँदैन है, यसलाई जस्ताको त्यस्तै के गर्ने राइट गर्ने है। के स्क्वायर माइनस यो कति भयो 24 हो, यसलाई साइड चेन्ज गरिदिनुहोस् है, 25 प्लस यो कति 24 I equal to यो कति भयो? के स्क्वायर भयो। एड गरिदियो भने यो 49 भयो के स्क्वायर। यसको यो त पावर 2 छन्, यसको मान हटाइदियो भने यो स्क्वायर हटाइदियो भने यतातिर रुट के हुन्छन्? पोजिटिभ नेगेटिभ, यो 49 हुन्छ। देयरफोर के बराबर यो कति हुन्छ? प्लस माइनस यो कति? 7 है। हामी एकचोटि यो कुन मान राख्दाखेरि पोजिटिभ मान, एकचोटि नेगेटिभ मान राख्यो भने यही मान निस्किन्छ, हो कि? त क्वेसनले हाम्रो यहाँनिर के भनेको छन्? के को मान कुन लिनु छ? पोजिटिभ मान लिनु छ। के को मान कुन लिनु छन्? पोजिटिभ। त यो के को मान कहाँनिर यो पोजिटिभ राख्ने? समीकरण 1 मा राख्ने है। यहाँ लेख्नुहोस् के को मान समीकरण 1 मा राख्दा है। समीकरण 1 दिएको छ 2x square plus kxy plus 3y square equal to 0। यहाँनिर मैले पोजिटिभ साइन मात्र लिएर निकालेको छु, होइन भने नेगेटिभ मान होला भने नेगेटिभ पनि लिनुहोस् र निकाल्नुहोस्। त्यहाँबाट फेरि कति निस्किन्छन्? यो प्लस माइनस 7 नै आउँछन् है। त्यसकारण यहाँबाट के गर्नु छन्? के को मान अलवेज पोजिटिभ लिनु छन्। त्यसपछि पोजिटिभ मान यो कति? प्लस 7 राख्नु होला। कति राख्ने? 7। त 2x square के को ठाउँमा यो कति? 7 xy plus 3y square equal to कति? 0। अब एकचोटि पुनः क्वेसन बुझ्नुहोस्। यहाँनिर के भनेको छन्? रेखाहरूका बेग्ला बेग्लै समीकरण पत्ता लगाउनु छ। त अब बेग्ला बेग्लै समीकरण पत्ता लगाउनुको मतलब यसलाई के गर्ने? अब फ्याक्टराइजेसन गर्ने, फर्स्ट इन्टु लास्ट यसलाई गर्ने। त्यसपछि क्यालकुलेसन गरेर निस्केको समीकरण जुन हुन्छ नि त्यो समीकरण हुन्छ दिएको सिधा रेखाको बेग्ला बेग्लैको समीकरण, यानि फरक फरक है। यसलाई यसरी गर्ने 2x square plus 6xy plus xy, 6xy मा xy add गरिदियो भने यो 7xy को बराबर हुन्छन्। यो 6xy मा xy ले मल्टिप्लाई गरिदियो भने फर्स्ट र यो लास्टको बराबर हुन्छ, इक्वल टु यो कति? 0। अब यहाँबाट के गर्नुहोस्? कमन झिक्नुहोस् र यहाँबाट के गर्नुहोस्? कमन झिक्नुहोस्। त्यहाँबाट साझा कमन कति हुन्छन्? 2x। त x plus यो कति? 3y, त्यसपछि प्लस यो दुइटैमा साझा के? y। त x plus यो कति? 3y equal to यो कति भयो? 0 भयो। यहाँ लेख्ने यो दुइटै साझा छन्, एउटा लेख्नुहोस् x plus 3y 2x plus y equal to कति? 0। यसलाई यसरी लेख्नुहोस् x plus 3y equal to 0, 2x plus y equal to 0। यहाँनिर हेर्नुहोस् त के भनेको छन्? रेखाहरूका बेग्ला बेग्लै समीकरण। त निस्केको यो समीकरण जुन छ नि यही समीकरण नै which is the required equation भयो। यसलाई यसरी बनाउन सकिन्छ है। यो नेक्स्ट क्वेसन है, ग्रुप सीकै लागि है, कोअर्डिनेट ज्योमेट्रीबाट। समीकरण 2x square minus 3xy minus 5y square equal to 0 ले प्रतिनिधित्व गर्ने सरल रेखाहरूसँग लम्ब हुने र उद्गम बिन्दु भएर जाने एक जोडा रेखाहरूको एकल समीकरण पत्ता लगाउनुहोस्। यहाँनिर बुझ्नुहोस्, यो दिएको जुन यो समीकरण जुन छ नि यो समीकरणलाई प्रतिनिधित्व गर्ने सरल रेखाहरूसँग लम्ब हुने, यानि यो दिएको यो समीकरणबाट के गर्नु छ एक जोडा सरल रेखाको समीकरण पत्ता लगाउनु। र जुन सरल रेखाको जुन समीकरण निकाल्छु त्यो कुन बिन्दु भएर पास हुन्छन्? उद्गम बिन्दु भएर पास हुन्छन् र त्यो के हुन्छन्? पर्पेन्डिकुलर हुन्छन् र त्यहाँबाट एकल एउटा के गर्नुहुन्छ? समीकरण निकाल्नुहुन्छ। त पहिला यसको एक जोडा समीकरण निकाल्नको लागि यसलाई के गर्ने? फ्याक्टराइजेसन गर्ने है, यानि खण्डीकरण गर्ने। यसको 2x square minus यो 5 2 चाहिँ यो कति हुन्छन्? 10 हुन्छन् है। यानि यो 5xy plus यो कति? 2xy, यानि यो 5xy बाट यो 2xy घटाइदियो भने माइनस यो के को बराबर? 3xy को बराबर। यो गुणन गरिदियो भने फर्स्ट र यो लास्टको बराबर हुन्छ। माइनस यो 5y square equal to यो कति? 0 है। यहाँबाट कति कमन झिक्ने? x common झिक्दिनुहोस्। त यो कति हुन्छ? 2x minus यो कति? 5y भयो हैन। त्यसपछि प्लस यहाँबाट कति कमन झिक्ने? y। त्यसपछि यो 2x minus यो कति? 5y equal to यो कति? 0 भयो है। 2x minus 5y त्यसपछि x plus y equal to यो कति? 0। यसलाई यसरी लेखिदिने 2x minus 5y equal to 0, यसलाई समीकरण के गरिदिने? ए गरिदिने है। त्यसपछि x plus y equal to 0, यसलाई समीकरण के गर्ने? 2 गर्ने। अब हेर्नुहोस्, अब त हामीले एक जोडा सरल रेखाको समीकरण निकालिसक्यौँ। त्यो रेखा के छन्? लम्ब छन्। कुन बिन्दु भएर पास भइरहेको छन्? उद्गम बिन्दु भएर। त यसलाई यसरी लेख्ने, समीकरण 1 र समीकरण 2 सँग लम्ब हुने रेखाको समीकरण है। अब यो पर्पेन्डिकुलर फर्म भनेको छ भने यी दुईटैको स्थानलाई के गर्ने? चेन्ज गर्ने। 5y छ भने के गर्ने?
5x गर्ने, माइनस छ भने यहाँनिर के गर्ने? प्लस, यो 2x छ भने यो के गर्ने? इक्वल टु यो के लेख्ने? 0। यसलाई समीकरण कति मानिदिने? 3 मानिदिनुहोस्। त्यसै गरी यो y छ भने यहाँनिर के लेख्ने? x, plus छ भने यहाँनिर के लेख्ने? माइनस। र यो x केमा कन्भर्ट गर्ने? y बराबर यो 0। यसलाई समीकरण कति गर्ने? अब जुन दुईवटा यो समीकरण जुन छ नि त्यो कुन बिन्दु भएर पास भइरहेको छन्? उद्गम बिन्दु भएर पास भइरहेको छ भने एक जोडा सरल रेखाहरूको समीकरण निकाल्नु छ। अब एक जोडा यो सरल रेखाको समीकरण निकाल्नको लागि यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने है। यसलाई यसरी लेख्ने, समीकरण 3 र समीकरण 4 लाई गुणन गर्दा है। समीकरण 3 रहेको छ 5x plus 2y, त्यसपछि इन्टु यो x minus y equal to यो कति? 0। यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने है। अब यसलाई यसरी लेख्ने, 5x ले कसमा गुणन गरिदिनुहोस्? x minus y मा, प्लस यो 2y ले x minus y मा गुणन गरिदिने है। गुणन गरिदिनुहोस्, यो कति हुन्छन्? 5x square, यसलाई गुणन गरिदिने 5xy plus यसलाई गुणन गरिदिनुहोस् 2xy, plus minus minus है। 2y ले y मा गुणन गरिदियो भने 2y square equal to यो कति भयो? 0 हो। यसले लेख्ने देयरफोर 5x square, यहाँ हेर्नु त माइनस यो 5xy बाट प्लस 2xy घटाइदियो भने यो कति हुन्छन्? माइनस यो 3xy, त्यसपछि minus 2y square equal to यो कति? 0, which is the required equation. यही नै चाहिएको हाम्रो के हो? एकल समीकरण। यसको एन्सर यही हो है। यो नेक्स्ट क्वेसन हो कोअर्डिनेट ज्योमेट्रीकै। यो 3x square plus 7xy plus 2y square equal to 0 ले दिने एक जोडी सरल रेखाहरू बीच बन्ने न्यून कोण पत्ता लगाउनुहोस्। यो त वर्गको समघातीय रेखाको समीकरण हो, हो कि होइन? यसबाट बन्ने न्यून कोणको मतलब 0 डिग्रीभन्दा ठुलो हुनु पर्यो र 90 डिग्रीभन्दा सानो हुनु पर्यो, त्यो कोण निकाल्नुहुन्छ। त्यहाँनिर यो दिएको समीकरणलाई के गर्ने? 1 मानिदिने है। यो समीकरणलाई है लेख्ने यहाँनिर समीकरण 1लाई ax square plus 2hxy plus by square equal to 0 सँग तुलना गर्दा है। अब यो तुलनाको मतलब एक्स स्क्वायर एक्स स्क्वायर यो दुवै बराबर भएपछि दुवै क्यान्सल हुन्छन्। ए बराबर हामी कति लेख्न सक्छौँ? 3। त्यसपछि यो 2hxy equal to 7xy, x y x y cancel हुन्छ। यहाँबाट एचको मान निकाल्यो भने 7 बाई यो कति? 2। त्यसपछि यहाँबाट वाइ स्क्वायर यो क्यान्सल हुन्छ, बी बराबर हामी कति लेख्छौँ? 2। बिचको कोण भनेको छौँ त यहाँनिर हामी के बुझ्ने? टेन थिटा बुझ्ने है। Plus minus 2 root under h square minus AB by A plus B. Theta means कति डिग्री बुझ्ने? छैन यसको मान है, यहाँनिर जस्ताको त्यस्तै राख्नुहोस् किनभने यही मान पत्ता लगाउनु है। Plus minus 2 root under एचको मान यहाँनिर यो कति राख्ने? 7 बाई 2 को यो स्क्वायर छ, यसको पनि स्क्वायर गर्नुहोस्। ए को मान 3, बी को मान यो कति? 2, 3 प्लस यो कति भयो? ए को ठाउँमा यो 3 र बी को ठाउँमा यहाँनिर कति राख्नुहोस्? 2 राख्नुहोस्। यसलाई क्यालकुलेसन गर्नुहोस्। Tan theta equal to plus minus 2 into root under 7 को स्क्वायर कति हुन्छ नि? 49, 2 को स्क्वायर 4 माइनस 3 दुना यो कति? 6, 3 र 2 जोडिदिने यो कति हुन्छन्? 5 हुन्छन् है। Tan theta equal to plus minus 2 root under यहाँनिर एलसिएम लिनुहोस्, 6ले यो 4 र यो 6लाई मल्टिप्लाई गर्नुहोस् है। 49 माइनस 4ले यो 6मा मल्टिप्लाई गरिदियो भने यो कति हुन्छ? 24 बाई 4, यहाँनिर यो 5, 49बाट 24लाई के गर्ने? घटाइदिने है। Tan theta equal to plus minus 2 into root under यो घटाइदिनुहोस्, 9बाट यो 4 घटाउनुहोस् र यो 4बाट यो 2 घटाइदियो भने यो कति हुन्छ? 25 बाई यो कति? 4। त्यसपछि बाई यहाँनिर यो कति लेख्ने? 5 लेख्ने है। Tan theta equal to plus minus 2 into 25 को स्क्वायर रुट 5, 4 को स्क्वायर रुट यो कति? 2, बाई कति? 5, यो 2 2 क्यान्सल हुन्छ है। Tan theta equal to plus minus 5 by कति भयो? 5, यो क्यान्सल हुन्छ है। Tan theta equal to plus minus यहाँनिर यो कति भयो? 1 भयो। अब हेर्नु त क्वेसनले हाम्रो के भनेको छ? न्यून कोण। त न्यून कोणको लागि कुन मान लिने? पोजिटिभ मान लिने। कुन मान लिने? Positive. Taking positive sign, positive sign यानि tan theta equal to यो कति भयो? 1 भयो। यो त ट्यानमा छन्, यो ट्यान कति डिग्रीको मान 1 हुन्छ? 45 डिग्रीको है।
Tan theta equal to tan 45 degree। हेर्नु त यो tan tan equal भयो, देयरफोर थीटा बराबर यो कति डिग्री? 45। यो निस्केको 45 डिग्री जुन छ नि यही नै हाम्रो कुन कोण हो? न्यून कोण। यसको एन्सर यही हो है। नेक्स्ट क्वेसन हो है। यहाँनिर दिएको छन् यदि x square plus 2xy cosec theta plus y square equal to 0 प्रतिनिधित्व गर्ने जोडा रेखाहरू बीचको न्यून कोण अल्फा भए प्रमाणित गर्नुहोस्। Alpha equal to 90 degree minus यो कति थिटा हुन्छन् भने के गर्नुहुन्छ? प्रमाणित गर्नुहुन्छ। यहाँनिर यो समीकरणलाई के गर्ने? समीकरण 1 मानिदिने। यो समीकरणलाई है कुन स्वरूपको समीकरण हो? वर्गको समघातीय रेखाको समीकरण है। समीकरण 1लाई x square plus 2hxy plus by square equal to 0 सँग तुलना गर्दा, तुलनाको अर्थ हुन्छ नि एक आपसमा यो सबै के हुन्छ? बराबर हुन्छ। फर्स्ट फर्स्टसँग, यो थर्डवाला थर्डसँग, ए सेकेन्डवाला सेकेन्डसँग र यो थर्ड थर्डसँग है। त यहाँनिर हेर्नुहोस् त यो एक्स स्क्वायर हो र यो एक्स स्क्वायर हो, यसको कोफिसियन्टको रूपमा केही छैन भने कति बुझ्ने? यहाँनिर 1 बुझ्नु पर्यो। त्यहाँनिर ए को मान यो कति हुन्छ? 1। त्यसपछि यो बिच यानि यो 2hxy equal to 2xy cosec theta। यहाँनिर हेर्नु त यो 2xy, यो xy र यो 2 के हुन्छन्? क्यान्सल हुन्छन्। एच बराबर यो कति भयो? कोसेक थीटा भयो। त्यसपछि यहाँ हेर्नु त y को कोफिसियन्टको रूपमा यहाँनिर केही दिएको छ छैन भने कति बुझ्ने? 1। त y square y square cancel हुन्छन्, b बराबर हामी कति बुझ्नु पर्यो? 1। अब दुईवटा यो सिधा रेखाहरू बिचको कोणको मतलब यहाँनिर कति बुझ्ने? थीटा बुझ्ने, tan theta है। अब यहाँनिर अल्फा बराबर भनेको छन् त यहाँनिर हामी के मानिदिन्छौँ? अल्फा मानिदिने। के मानिदिने? Alpha plus minus 2 root under h square minus ab by a plus b हुन्छ है। Tan alpha equal to plus minus 2 root under, हेर्नु त यसको मान कोसेक थीटा हो, स्क्वायर छ यसको पनि स्क्वायर गरिदिनुहोस्, माइनस ए को मान 1 र यो बी को मान पनि कति? 1। यहाँनिर ए को मान 1 र यो बी को मान कति? 1 भयो है। Tan alpha equal to plus minus 2 root under गुणन गरिदियो भने यो कति हुन्छ? कोसेक स्क्वायर थीटा माइनस यो कति? 1, 1 1 एड गरिदिनुहोस्, यो कति हुन्छ? 2। Tan alpha equal to plus minus 2, यति बराबर यसको मान कति हुन्छ? कट थीटा हुन्छ है। Root under cosec square theta minus 1 को सूत्र यो कति हुन्छन्? कट थीटा हुन्छन् बाई यो कति? 2। यो 2 2 के हुन्छन्? क्यान्सल हुन्छन् है। यहाँबाट पोजिटिभ मान हामी लिइहाल्छौँ है। यहाँनिर के लेख्ने? कट थीटा लेख्ने, किनभने न्यून कोण बनेको छ है। अब हेर्नुहोस् यो tan alpha हो र यो के हो? कट अल्फा हो। त्यसलाई यसरी गरिदिनुहोस् है। tan alpha equal to यहाँनिर हेर्नुहोस् त यो tan 90 degree minus हामी थीटा लेख्न सक्छौँ। यो 90 डिग्रीमा यो tan केमा चेन्ज हुन्छन्? कटमा चेन्ज हुन्छन्। र यो 90 डिग्री माइनस यो थीटा कुन क्वाड्रेन्ट? फर्स्ट। त पहिलो बा सबै त्रिकोणमितीय अनुपातको मान के हुन्छन्? प्लस हुन्छन्। र 90 मा यो tan केमा चेन्ज हुन्छन्? कट। यानि यो दुवै मान एक आपसमा यो के छन्? बराबर छन्। अब हेर्नु त यो tan tan हाम्रो के भयो? इक्वल भयो। अल्फा बराबर हामी यहाँनिर कति लेख्न सक्छौँ? 90 डिग्री माइनस यो कति? थीटा। हेन्स प्रुभड। यसको एन्सर यही है। यो कोअर्डिनेट जियोमेट्रीको यो नेक्स्ट क्वेसन हो ग्रुप सी कै लागि है। दुई व्यासहरूका समीकरणहरू x plus y minus 14 equal to 0 र 2x minus y minus 4 equal to 0 भए बिन्दु 3 4 बाट जाने वृत्तको समीकरण पत्ता लगाउनुहोस्। त्यो एउटा यो वृत्त हो। यहाँनिर हेर्नुहोस् त व्यासको मतलब हुन्छ नि यो केन्द्रबिन्दु भएर यो पास भएको यो सिधा रेखा हो है। या एउटा यो व्यासको समीकरण 2x minus y minus 4 equal to 0, त्यसपछि x plus y minus 14 equal to 0 र अर्को यो कुन बिन्दु भएर पास भएको छन्? 3 र यो 4। त यसलाई यसरी केन्द्रबिन्दु र यो परिधिको यो जोडिदिनुहोस्, त यो हुन्छ रेडियस। त अब यो दुईवटा यो व्यासको जुन यो समीकरण दिएको छ नि, त हामी यहाँबाट पहिला के निकाल्नु पर्यो? केन्द्रबिन्दुको मान निकाल्नु पर्यो। त केन्द्रबिन्दु कहाँबाट बुझ्ने? एक्स र वाइबाट बुझ्ने। त एक्सको मतलब एचको भ्यालु हुन्छन् र वाइको मतलब के को भ्यालु। यो निकालिसकेपछि के निकाल्ने? रेडियस निकाल्ने। र रेडियस निकालिसकेपछि यसको हामी के निकाल्न सक्छौँ? समीकरण पत्ता लगाउन सकिन्छन् है। त पहिला यो दुवै समीकरणलाई के गर्ने? सोल्भ गर्ने। लेख्ने समीकरण 1 र समीकरण 2 बाट है। समीकरण 1 छन् x plus y minus 14 equal to यो कति? 0, 2x minus y minus 4 equal to 0। यसलाई यसरी गरिदिनुहोस्। यो माइनस छ भने के लेख्ने? प्लस।
साइड नचेन्ज गर्ने, साइन चेन्ज नगर्ने, किनभने यो प्लस र माइनस मान बराबर विपरीत साइन अलरेडी छँदैछ। त्यसलाई सिधै के गर्नुहोस्? क्यान्सल गर्नुहोस् है। टु एक्समा एक्स एड गरिदिनुहोस्, यो कति हुन्छ? Three x. यो दुवैलाई एड गरिदिनुहोस्, यो कति हुन्छ? 18 इक्वल टु यो कति भयो? 0। यसलाई साइड चेन्ज गरिदिनुहोस् है। माइनस छ भने के हुन्छन्? प्लस। एक्स इक्वल टु 18 by यो कति? थ्री। थ्रीलाई डिभाइड गर्नुहोस्, यो कति हुन्छ? सिक्स। एक्सको मान निकालिसक्यो। हामीसँग कतिवटा समीकरण रहेका छन्? दुईवटा। दुईवटा समीकरणमध्ये जुनसुकै समीकरणमा लगेर एक्सको मान राख्ने, त्यहाँबाट हामी के निकाल्न सक्छौँ? वाइको मान है। एक्सको मान समीकरण एकमा राख्दा है, समीकरण एक रहेको छ x plus y minus 14 equal to यो कति? 0। एक्सको ठाउँमा यो सिक्स राख्नुहोस्, plus y minus 14 equal to 0 घटाइदिनुहोस् है। सिक्स बा यो माइनस फोर्टिनबाट प्लस सिक्स घटाइदियो भने यो कति हुन्छ? माइनस एट इक्वल टु यो कति? 0। यसलाई साइड चेन्ज गर्नुहोस्, यो माइनस छ भने के हुन्छ? प्लस। यो एक्स र यो वाइको मतलब यो वृत्तको यो केन्द्रबिन्दु भयो, यो सिक्स त्यसपछि यो कति? एट। अब यो सिक्स र एट निकालिसकेपछि अब यसको मान के निकाल्ने? यसको रेडियसको मान निकाल्ने है। फेरि यानि यो केन्द्रबिन्दु एक कति भयो? एक्सको मतलब एच र वाइको मतलब के? यो सिक्स त्यसपछि एट त्यसपछि अर्को यहाँनिर यो बिन्दु दिएको छ थ्री फोर। अब यहाँ हेर्नुहोस्, एउटा बिन्दु यो हो र अर्को बिन्दु, यानि डिस्टेन्स बिट्विन टु पोइन्ट्सको जुन निकाल्ने जुन दूरी जुन हुन्छ नि, त्यो दूरी नै यो वृत्तको रेडियस हुन्छ है। यसलाई यसरी गरिदिनुहोस्, x one equal to 6, y one equal to 8, x two equal to 3, y two equal to यो कति? फोर। यहाँनिर डीको मतलब हामी के बुझ्छौँ? हेर्नु त, वृत्तको केन्द्रदेखि लिएर यो परिधिसम्म खिचिएको रेखाले हामी के बुझ्छौँ? रेडियस बुझ्छौँ। त यो डिस्टेन्सलाई हामी यहाँनिर के बुझ्ने? आर बुझ्ने है। दुई बिन्दु बिचको दूरी निकाल्ने सूत्र है, एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर। सबै मान यसमा राखिदिनुहोस् है। एक्स टूको मान कति हो? थ्री। एक्स वानको मान यो कति? सिक्स, स्क्वायर गरिदिनुहोस्। वाइ टूको मान यो कति हो? फोर माइनस why वानको मान यो कति? एट, यसको स्क्वायर से स्क्वायर गरिदिनुहोस्। अब यसलाई क्यालकुलेसन गर्नुहोस्, यो त माइनस थ्री हुन्छ, माइनस थ्रीको स्क्वायर, यहाँनिर यो माइनस फोरको यो कति स्क्वायर भयो है, माइनस थ्रीको स्क्वायर प्लस नाइन, माइनस फोरको स्क्वायर यो कति भयो? प्लस 16 भयो। दुवैलाई एड गरिदिनुहोस्, यानि यो रेडियस बराबर यो कति? फाइभ। यसको रेडियस, त्यसपछि यसको केन्द्रबिन्दु हामीले कति निकालेको? सिक्स एट। यो त रेडियस निकालिसके, त यसको मतलब एच बराबर यो सिक्स र यो के बराबर यो कति? एट। अब यहाँबाट हामी के निकाल्न सक्छौँ? वृत्तको समीकरण। नाउ वृत्तको समीकरणको यो सूत्र हुन्छ नि, एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर इक्वल टु यो कति? आर स्क्वायर है। एक्स माइनस एचको मान यो सिक्सको होल स्क्वायर, के को ठाउँमा एट राखिदिनुहोस्, होल स्क्वायर इक्वल टु आरको मान यो फाइभ छ, फाइभको स्क्वायर गर्नुहोस्। अब यसलाई ए माइनस बीको होल स्क्वायर, यसलाई पनि ए माइनस बीको होल स्क्वायरको सूत्रमा के गर्ने? राख्ने। त एक्स स्क्वायर माइनस सूत्रको एउटा टू, त छ दुना बाह्र, यानि टुवेल्भ एक्स प्लस सिक्सको स्क्वायर कति हुन्छ? 36, y square minus आठ दुना सोह्र why plus आठको स्क्वायर यो कति हुन्छ? 64 इक्वल टु फाइभको स्क्वायर यो कति हुन्छ? 25 हुन्छ नै। यसलाई मिलाएर लेख्नुहोस्, x square plus y square minus 12 x minus यो सिक्सटिन why, यो 64 र यो 36 जोडिदिनुहोस्, यो कति हुन्छन्? 100। यो 64 र यो 36 जोड्यो भने 100 हुन्छन् र यसलाई यो साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छन्? माइनस 25 हुन्छन् है। X square plus y square minus 12 x minus यो सिक्सटिन why plus घटाइदियो भने यो कति हुन्छ? प्लस 75। यो निस्केको जुन यो समीकरण जुन छ नि, यही समीकरण नै यो वृत्तको समीकरण, यसको एन्सर यही हो है।